नेपाल एयरलाइन्सको सिस्टम ह्याक गरी अनधिकृत रूपमा टिकट काटेको खुलेको छ। यही जुन 14मा काठमाडौँ हुँदै बैंकक गएको नेपाल एयरलाइन्सको एउटा टिकट ह्याक गरेर काटिएको खुलेको हो। सिस्टम ह्याक गरेर टिकट काटेको खुलेपछि एयरलाइन्सले प्रहरीलाई खबर गरेको थियो। ह्याक गरेर काटेको टिकटबाट बैंकक जान लागेका यात्रीलाई पक्राउ गर्न प्रहरी विमानस्थल पनि पुगेको थियो। तर टिकट काटिएका व्यक्ति नै विमानस्थल पुगेनन् र बैंकक पनि गएनन्। अरू यात्रीसहित विमान उडेको थियो। एयरलाइन्सको टर्कीमा रहेको सर्भरमा नै ह्याकर समूहले अप्रोच पुर्याएर टिकट काटेको खुलेको छ। त्यसबारे नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत चासो राखेर अनुसन्धान थालेको छ। एक प्रहरी अधिकारीले बाह्रखरीसँग भनेका छन्, यो एउटा टिकट मात्रै काटेको घटना हो, तर यसको मकसद ठुलो हुन सक्छ। हामी अनुसन्धान गर्दैछौँ, यो ठुलो चुनौती हुन सक्छ। प्रहरी अधिकारीका अनुसार नेपाल एयरलाइन्सकै टिकट काट्ने एजेन्टको कोड प्रयोग गरेर त्यस्तो कार्य गरेको देखिएको छ। नेपाल एयरलाइन्सका प्रवक्ता सुभाष डाङ्गीले भने घटनाबारे आफूलाई जानकारी नभएको बताएका छन्।